जुनेली।
नमस्कार, म श्रेया नेपाल। जदौ थिएटर र रेडियो सगरमाथाले संयुक्त रूपमा उत्पादन गरेको धारावाहिक रेडियो नाटक जुनेलीको 10औं अंक लिएर उपस्थित भइसकेका छौं। गएको अंकमा पूजाको लागि कुखुराको भाले खोज्न डाँडातिर लागेको आइतेले बल्ल बल्ल भाले फेला पार्छ र पूजामा पुग्न ढिला हुन लागेकाले दौडेर जाँदा गोविन्द बाजेले देखेर गणेश काकाको भाले चोरेको भन्ठानी आइतेको बाटो छेकी हरिकृष्ण र बाजेले केरकार गर्न थाल्छन्। त्यति नै बेला गणेश काका पनि भाले खोज्दै त्यहाँ आउँछन् र आइतेले बोकेको भाले आफ्नै हो भन्दा आफूले भाले नचोरेको, सूर्यसँग 1500मा किनेको कुरा बताएपछि सूर्यसँग सोधपुछ गर्दा भाले सूर्यले चोरेर बेचेको प्रमाणित हुन्छ। आइते भाले बोकेर दौडदै घरतिर लाग्छ। घरमा पुग्दा आफ्नै छोरी हुन्न। उता पूजाको लागि देवीथानमा कुरिरहेको धामी आइते नआइपुगेको कारण रिसाउँदै रत्नेको घरमा जान्छ र रत्नेलाई लिएर आइतेको घरमा पुग्छन्। त्यति नै बेला आइतेसँग माफी माग्न भनी सूर्य त्यहाँ आइपुग्छ। सबै कुरा सुनेपछि मास्टर र जुनेलीले कालीलाई स्वास्थ्य संस्थातिर लग्दै गरेको कुरा बताउँछ। यो सुनेपछि धामी देवी लागेको मान्छेलाई किन स्वास्थ्य संस्था लगेको भन्दै रिसाएर आइतेलाई छोरी फिर्ता ल्याउन पठाउँछ र आफू रत्ने र सूर्यको साथमा देवीथानतिर लाग्छ। त्यसपछि के हुन्छ त? आउनुहोस् सुनौ जुनेलीको 10औं अंक।
ल चुप चुप, घाँस ल्याएर हाल्दिन लागे देख्दा देख्दै पनि कराइरहनुपर्छ नि तिमीहरूलाई। चुप लाएर खाँदा हुँदैन? ल चुप लाएर खाऊ, अब कराउने होइन नि। नारायण नारायण, होइन त्यो आइते कतातिर दौड्या हो? देवी थानमा पूजा गर्नु छ भन्थ्यो, फेरि यतातिर पो दौडिँदैछ त। ओइ आइते, ओइ आइते!
किन गोविन्द बाजे?
होइन यस्तो बेतोडले कतातिर कुद्या हो त?
स्वास्थ्य चौकीतिर कुदे नि बाजे।
स्वास्थ्य चौकीतिर रे? किन, कसलाई के भएर फेरि?
त्यस्तो केही भएको छैन बाजे।
केही भएको छैन भने किन त्यस्तरी कुद्या त? फेरि त अहिले उ गरेर उ गर्ने भन्दै थिइस् त।
मैले के गरेर के गर्ने भन्दै थिएँ बाजे?
देवीथानमा भाले चढाएर पूजा गर्नु छ भन्दै थिइस्, अहिले फेरि यतातिर पो कुद्दैछस् त।
त्यही पूजाका लागि म छोरीलाई लिन भनेर दौडिन घर पुग्या त, छोरीलाई लिएर उनीहरू त स्वास्थ्य चौकीतिर पो हिँडिसकेका छन्।
होइन कसले तेरी छोरीलाई लिएर हिँडिसकेका छन् भने?
कसले हुनु नि, रत्ने काकाकी छोरी जुनेली र अनन्त मास्टर साहबले कालीलाई लिएर स्वास्थ्य चौकीतिर हिँडिसकेछन्।
देवी लाग्या बिरामीलाई कता स्वास्थ्य चौकीतिर लग्या त तिनीहरूले?
त्यही त भनिया, हेर्नुहोस् न तिनका बुद्धि।
ती भुरीहरूको त बुद्धि पुगेन रे लौ। ती मास्टर चाहिँ के भएका नि? तिनले त बुझ्नुपर्छ नि।
खै बुझ्नुपर्ने हो। आज पूजा गरिएन भने देवी रिसाएर मेरो सत्यानाशै हुन्छ भन्थे रिठे धामीले।
हो त, जा जा छिटो गएर तिनीहरूलाई रोक रोक जा।
हुन्छ धामी बा, म गइहालेँ।
खै कुन जुनीको पाप भोग्दैछ यो आइते? फेरि त्यो मास्टर कुन साहित्यमा जन्मेको हो कुन्नी? जहिले पनि अर्काको बाटोमा खुट्टो तेर्साउनु पुग्छ भने।
उषा दिदी नमस्कार।
ए नमस्कार नमस्कार। अनन्त सर नमस्कार है।
नमस्कार नमस्कार। अनि सन्चै हुनुहुन्छ उषाजी?
सन्चै छु सर। अनि आज तपाईँहरू यता स्वास्थ्य चौकीतिर के भयो?
उषा दिदी, यी बहिनीको नाम काली हो। खासमा हामी यिनै बहिनीको लागि तपाईँसँग केही सरसल्लाह गरौँ कि भनेर आएका छौँ।
कस्तो सल्लाह हो भन न, आफूले जानेको बुझेको सल्लाह त म दिइहाल्छु नि।
हेर्नुहोस् न दिदी, यिनी पहिलो पटक रजस्वला भएकोले यिनको पेट दुखिरहेको रहेछ। अब यस्तो अवस्थामा यिनले के कस्ता उपायहरू अपनाउनु पर्ला? दिदीले यिनलाई राम्रोसँग सम्झाइदिनु पर्यो दिदी।
ल ल, सबैजना यतै मिलेर बसौँ न त, बेन्ची अलि सानो छ।
ठिकै छ उषाजी, केही छैन, हामी मिलेर बसिहाल्छौँ नि।
ल नानी, तिमीले ध्यान दिएर सुन है त।
हुन्छ दिदी।
यो रजस्वला भनेको 10 वर्षदेखि 15 वर्षसम्मको उमेरबाट सुरु भएर लगभग 50 वर्षको उमेरमा पुगेर बन्द हुन्छ। पहिलो पटक रजस्वला हुँदा तल्लो पेट दुख्ने, ढाड दुख्ने, स्तन दुख्ने, अल्छी लाग्ने, खान मन नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, रिस उठ्ने, मानसिक तनाव हुने समेत हुन्छ।
हो दिदी, तपाईँले भने जस्तै मलाई भइरहेको छ।
तर यो सबैलाई हुन्छ भन्ने होइन, कसै कसैलाई नहुन पनि सक्छ।
यस्तो समस्या भएको अवस्थामा उपचारको लागि चाहिँ के कस्ता उपायहरू अपनाउन सकिन्छ त दिदी?
त्यस्तो अवस्थामा तल्लो पेटमा हलुका तरिकाले मालिस गर्नुपर्छ, तातो पानीले पेट सेक्ने, मनतातो पानी पिउने अनि रजस्वला भएको बेला धेरै नै रगत बगेको खण्डमा नजिकैको स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गरेर परामर्श पनि लिनुपर्छ।
त्यही भएर कालीले हामीले यहाँ नै ल्याएका हौँ नि त।
उसलाई यहाँ ल्याएर तपाईँहरूले राम्रो गर्नुभयो, किनभने रजस्वलाको समयमा अपनाउनु पर्ने महत्त्वपूर्ण कुरा उनले थाहा पाउने भएन।
कस्तो महत्त्वपूर्ण कुरा दिदी? हामीलाई पनि काम लाग्ने कुरा हो कि?
हो, तिमीलाई पनि काम लाग्ने कुरो हो, त्यसैले तिमीले पनि ध्यान दिएर सुन। कुरा के भने रजस्वलाको समयमा हामीले सरसफाइमा निकै ध्यान दिनुपर्छ, किनकि यस्तो बेलामा सङ्क्रमण हुन सक्ने सम्भावना निकै हुन्छ। त्यसैले हामीले आफ्नो प्रजनन अङ्गको सरसफाइमा धेरै नै ध्यान पुर्याउनु पर्ने हुन्छ।
कस्तो सरसफाइ भन्नुभएको दिदी?
त्यो भनेको यस्तो बेलामा सम्भव भएसम्म दिनमा 2 पटक नुहाउने, सम्भव नभएमा सधैँ एक पटक चाहिँ नुहाउनै पर्छ। यसरी नुहाउँदा प्रजनन अङ्ग राम्रोसँग सफा गर्नुपर्छ। यदि प्याडको प्रयोग गरेको छ भने दैनिक 2 देखि 3 पटकसम्म प्याड फेर्ने र प्रयोग गरिसकेको प्याडलाई घरभन्दा अलि पर खाल्डो खनेर गाड्नुपर्छ। यसो गरेमा आफ्नो वरपरको वातावरण पनि सफा रहन्छ।
जहाँ प्याड उपलब्ध हुन सक्दैन त्यस्तो ठाउँमा चाहिँ के गर्ने त दिदी?
हो, जुनेलीले राम्रो प्रश्न गर्यो। जस्तो कतिपय गाउँघरमा अझै पनि प्याड किन्न पाइँदैन र कतिपय ठाउँमा प्याड पाइहाले पनि लाज सरमले गर्दा प्याड किन्न अप्ठ्यारो मान्छन्। जहाँ प्याड उपलब्ध हुँदैन अथवा प्याड पाइँदैन त्यस्तो ठाउँमा रगतलाई सोस्न सक्ने खालका सफा सुतीको कपडा पनि प्रयोग गर्न सकिन्छ। यसरी प्रयोग गरिसकेको कपडालाई राम्रोसँग साबुन पानीले धोएर घाममा सुकाउने, राम्रोसँग घाममा सुकिसकेपछि त्यस कपडालाई पुनः प्रयोग गर्न सकिन्छ।
ए, दिदीको कुरा मैले बुझेँ।
अनि त्यस्तो बेलामा खानपिनमा पनि त विचार गर्नु पर्ला नि त, होइन दिदी?
हो, यस्तो बेलामा कतिपय ठाउँमा दुध दही खानु हुँदैन भन्छन्, तर होइन। यस्तो बेलामा सागपात, फलफुल, दुध, दही लगायत झोलिला खानेकुराहरू खाने गरेमा शरीरलाई फाइदा हुन्छ।
ल बुझ्यौ त तिमीहरूले रजस्वलाका समयमा कति कुरामा विचार पुर्याउनु पर्ने रहेछ भनेर। अझ मलाई त के लाग्छ भने नि, अभिभावकले पनि एउटा कुरा राम्ररी बुझ्नुपर्छ।
कस्तो कुरा सर?
यस्तो अवस्थामा हरेक किशोरीका अभिभावकले उनीहरूसँग साथीको रूपमा व्यवहार गर्नुपर्छ, यस्ता कुरालाई बुझाउन सक्नुपर्छ।
ठिक भन्नुभयो सरले। अभिभावकहरूले किशोरीहरूको यो अवस्थालाई बुझ्न सकेनन् भने अहिले यो काली बहिनीलाई जस्तै समस्या आउन सक्छ।
तिमीहरू जस्ता किशोरीहरूले पनि एउटा कुरा बुझ्नु जरुरी छ। म जहाँ जाँदा पनि यो कुरा चाहिँ सबै किशोरीहरूलाई भन्ने गर्छु।
कुन कुरा हो दिदी?
त्यो कुरा के हो भने तिमीहरू जस्ता किशोरीहरू पहिलो पटक रजस्वला हुँदा डर, लाज र सङ्कोचका कारण आफू रजस्वला भएको कुरा अरूलाई भन्दैनौ। त्यो कुरा आफूभित्र लुकाउनाले नै मानसिक तनाव भोग्नुपर्ने हुन्छ। त्यसैले यो कुरालाई आफूभित्र नलुकाई आफ्ना अभिभावक, दिदी बहिनी वा साथीभाइलाई यसको बारेमा बताउने गर्यौ भने सही समयमा आवश्यक उपायहरू अपनाउन पनि सकिन्छ र मानसिक तनावबाट पनि मुक्ति पाइन्छ।
यो पनि सही कुरा हो उषाजी।
खै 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 कहाँ छे? होइन कहाँ छे? ऊ त्यहाँ पो रहेछ त। ओइ काली, उहाँ धामी बा पूजाको तयारी गरेर कुरेर बसिरहेका छन्, तँ चाहिँ यहाँ सभा जमाएर बसिरहेछिस्। खुरुक्क हिँडिहाल त। मुखले हिँडिहाल भन्दा तेरो खुट्टा किन राख्थेर? तँलाई त बोकेरै दौडाउनु पर्छ। ल यता आइज, यहाँ आइज ल, हिँड।
अया दुःख भन। ए बाउ, के गरायो?
ए एकैछिन, एकैछिन एकैछिन है।
एक छिन दुई छिन भन्ने समय छैन मास्टर साहब।
होइन के तमासा गरे आइते?
तमासा गरे होइन मास्टर साहब, आफ्नी छोरीलाई बोकेर लान लाग्या।
अब यस्तो मान्छेले कसरी आफ्नी छोरीको समस्या बुझ्न सक्छ त?
उसले अहिले नबुझे पनि उसलाई हामीले बुझाउने प्रयास त गर्न सक्छौँ नि।
ठिक भन्नुभयो दिदीले। सर, सबैभन्दा पहिला हामी देवीथान पुगेर कालीको बारेमा सही कुरा के हो भनेर सबैलाई बताउनुपर्छ।
हो हो, जाउँ छिटो जुनेली, लु जाउँ जाउँ।
हो, तपाईँहरू छिटो गएर उहाँहरूलाई यो कुरा राम्ररी सम्झाउनुहोस्, नत्र झारफुक र पूजापाठको नाममा कालीले अझ बढी समस्या भोग्नुपर्ने अवस्था आउन सक्छ।
अहिले हामी गयौँ है दिदी।
हुन्छ हुन्छ, छिटो जाऊ। खै यो गाउँका गाउँलेहरूको आँखाबाट अन्धविश्वासको पर्दा कहिले हट्ने हो?
दुखे भन ए बाउ, के गरायो?
चुप लाग, अब एकपल्ट पनि मुख नखोल।
मैले के गरे हो बाउ?
तँलाई मेरो माया बढी भएको होइन?
के गराए बाउ, किन यसरी मलाई बोकेर डोरिराख्या?
चुप लाग।
खै अझै आइपुगेन त, कता हरायो त्यो आइते?
त्यही त, ती स्वास्थ्य चौकीसम्म पुगेर आउन पनि कति ढिला गरे होला।
आयो आयो, ऊ छोरी चाहिँलाई बोकेर ल्याउँदैछ।
आउन मानेकी थिइनँ क्यारे, त्यसैले बोकेरै दौडाएछ।
होला होला।
ल ल धामी बा, कालीलाई ल्याइ पुऱ्याएँ, तपाईँ पूजा सुरु गरिहाल्नु।
ए पक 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 आइते, कता मन्दिरभित्र जान लाग्यो? छोइँदैन, यता बाहिर बस।
ए हुन्छ धामी बा। ए यहाँ बस् त काली।
ए रत्ने।
हजुर धामी बा।
लु लु लु, त्यो पूजा सरदम कालीलाई छुवाएर यता मलाई दे त।
हस् धामी बा। ए काली, ल यो पूजा सादम छो त।
हस् काका।
हो ल लिनुहोस् धामी बा।
ल यता छेउमा राख।
हस् धामी बा।
हो ल, अब तिमीहरू देवी मातालाई दुई हात जोडेर बस, म पूजा सुरु गर्छु।
हस् धामी बा। ल ल सूर्य, तँ पनि यता बस त।
हुन्छ हुन्छ रत्न काका। ओइ काली, देवी मातालाई सम्झेर दुई हात जोडेर बस।
हस् काका।
सर, कालीलाई त पूजामा बसाएर धामीबाले पूजा सुरु नै गरिसकेछन् नि त। अब के गर्नु त सर हामीले?
हेर जुनेली, अहिले हामीले जसरी पनि यथार्थ कुरो सबैलाई बताउनै पर्छ, नत्र यस्ता कुसंस्कार चलि नै रहन्छ। फेरि उषाजीले भने जस्तै कालीले अझ बढी समस्या भोग्नुपर्ने अवस्था पनि त आउन सक्छ।
हो सर, ठिक भन्नुभयो। जाउँ।
कहाँ जाने?
ऊ त्यहाँ पूजा भइरहेको ठाउँमा जाउँ भनेको नि सर।
ए जाउँ जाउँ, हिँड ल जाउँ। पूजा रोक्नुहोस्।
को यो पूजा रोक्नुहोस् भन्ने? ए मास्टर साहब पो।
मास्टर साहब, किन पूजा रोक्नुहोस् भन्नुभएको?
किनकि तपाईँहरू कालीको जुन रोग निको पार्न यो पूजापाठ गर्दै हुनुहुन्छ त्यो रोग देवी लागेर भएको होइन।
देवी लागेर भएको होइन रे?
यो तपाईँ के भन्दै हुनुहुन्छ मास्टर साहेब?
हो बुवा, सर एकदमै ठिक भन्दै हुनुहुन्छ।
ए भनेपछि यतिका वर्षदेखि यो गाउँको कल्याण गर्दै आउने यो रिठे धामी चाहिँ गलत हो भन्न खोज्या तिमीहरूले?
हेर्नुहोस् धामी बा, कुरा बुझ्नुहोस्। कालीलाई देवी लागेर पेट दुखेको होइन, ऊ पहिलो पटक रजस्वला अर्थात् पहिलो पटक काली नछुने भएकी कारणले पेट दुखेको हो।
के रे के रे, यो काली नछुनी बाँकी छे रे?
तपाई सुन्दै हुनुहुन्थ्यो धारावाहिक रेडियो नाटक जुनेलीको 10औं अंक। यसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो स्वस्तिका पौडेल, विष्णु परियार राजन, शिवराज पौडेल, गणेश दुलाल, निरजराज सुवेदी, कमल बोहरा, वासुदेव खनाल, हरिकृष्ण गौतम, विमला केसी, रचना पौडेल, समन्ता आचार्य र सावित्री शिवाकोटी। संगीत थियो शिवराज पौडेलको, संगीत संयोजन थियो जुगल डंगोलको, नाटक संयोजन थियो समन्ता आचार्यको र यस नाटकका लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। तपाईलाई हाम्रो नाटक कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना हो jadaufilm@gmail.com। तपाई आफूलाई फुर्सद भएको समयमा फेसबुकमा गएर www.facebook.com/dramajuneli लगन गरेर पनि सुन्न सक्नुहुन्छ। हस् त, अर्को हप्ता यसै समयमा धारावाहिक रेडियो नाटक जुनेलीको 11औं अंक लिएर आउने बाचा गर्दै म श्रेया नेपाल बिदा हुन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।